हजुर, मेरो बाबा धेरै धेरै वर्षदेखि उहाँ चाहिँ जब बिजुवा हुनुभयो अनि उहाँ चाहिँ धामी झाँक्रीद्वारा चाहिँ वन झाँक्रीबाट चाहिँ उहाँ चाहिँ एउटा चेला भएर अनि सिक्नुभयो।
धामी
अनि त्यसपछि त्यही झाँक्री विधामा चाहिँ सानैदेखि 12-13 वर्षदेखि नै उहाँले चाहिँ झाँक्री काम गर्दै आउनुभएको रहेछ। अनि त्यसपछि उहाँले धेरै उहाँको जीवनकालभरि नै उहाँले चाहिँ विभिन्न प्रकारको झारफुक गर्नेदेखि लिएर बिजुवा गर्ने। अनि तपाईँहरूलाई कतिजनालाई थाहा छ यो एउटा गुरु पूजा भन्ने पूजा गर्ने वर्षमा एकपटक गर्ने हुन्छ। त्यसमा त्यसको हिस्टोरी बेग्लै छ, त्यसमा कसरी गर्नुहुन्थ्यो भन्ने कुराहरू। अनि उहाँ जब मैले चाहिँ प्रभु येशू ख्रीष्टमा ग्रहण गरेँ, अनि त्यो ग्रहण गर्दाखेरि मैले पक्का पक्कामा मलाई कसैले पनि सुसमाचार सुनाउनु पनि आउनु भएन। वास्तवमा भन्यो भनेदेखि अहिले मैले यसो विचार गर्ने हो भनेदेखि त्यो मेरै इन्ट्रेस्ट थियो। प्रभु येशू ख्रीष्ट कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा खोज तलास मैले धेरै गर्थेँ। किनभनेदेखि मेरो गाउँमा जति पनि क्रिस्चियन अनि चर्चहरूमा सेवकाई गर्ने दाजुभाइ दिदीबहिनीहरूको व्यवहारमा मलाई एउटा बेग्लै प्रकारको झल्को चाहिँ त्यहाँ देखिन्थ्यो। अनि हजुर, एक प्रकारको आनन्द आउँथ्यो।
आनन्द भन्नुहुन्थ्यो।
अनि त्यो आनन्द चाहिँ यो संसारभरि फैलिनुपर्ने खासमा हो। तर कतिपय अहिले हामी संसारमा विभिन्न प्रकारका छौँ। अनि हामीले चाहिँ अहिले चाहिँ लडाइँ झगडाहरू देखिराखेका छौँ होइन। ती सबै कारण चाहिँ प्रेम बिनाको कारणले गर्दा हो, झुटो प्रेमको कारणले गर्दाखेरि हो। एकछिन प्रेम गर्ने अनि धोका दिने, यी कारणहरूले गर्दाखेरि त्यो भएको हो। तर जब प्रभु येशू ख्रीष्टमा चाहिँ त्यो निस्वार्थ प्रेम भन्ने शब्दहरू मैले सुन्थेँ, अनि अगापे प्रेम भन्ने कुराहरू मैले सुन्थेँ, अनि के रहेछ यो अगापे प्रेम? अनि हामीले त कोही पनि म तँलाई अगापे प्रेम गर्छु भनेर त मैले भनेको छैन, सुनेको छैन। त प्रभु येशू ख्रीष्ट चाहिँ कसरी अगापे प्रेम गर्नुहुन्छ भन्ने कुराहरू, यस्तो गहिरो कुराहरूलाई चाहिँ मैले बुझ्दै लाँदाखेरि र अनि जति पनि विश्वासी दाजुभाइहरूलाई मैले हेर्थेँ, अनि उहाँहरूको जीवनमा हामी जस्तै नै हो, तर उहाँमा चाहिँ त्यो आनन्द चाहिँ डबल त्रिबल सयौँ गुणा बढी चाहिँ त्यो आनन्द मैले देख्थेँ। अनि त्यसपछि नै मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने योजना गरेँ। अनि उहाँलाई चाखेर हेरेँ मैले, भनौँ न मैले ग्रहण गरेर चाहिँ कस्तो हुन्छ। मैले त्यतिखेर ग्रहण गर्नु बित्तिकै म क्रिस्चियनै भएर बस्छु भन्ने पनि मैले थिएन। तर मैले चाहिँ प्रभु येशू ख्रीष्टमा चाहिँ ग्रहण गर्दाखेरि कस्तो हुँदो रहेछ त भन्ने एक प्रकारको चाख्ने तरिकाले पनि म पसेको थिएँ। तर मैले जब प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ अनि त्यसपछि मैले आनन्दै आनन्द मेरो बढ्दै गयो, बढ्दै गयो। अनि त्यही कारणले गर्दाखेरि तपाईँले पनि मैले बोलेको कुरा सायद
मैले शान्ति, उद्धार, मुक्ति येशू ख्रीष्टमा पाएँ, अनन्त जीवन पाएँ।
हजुर हजुर। अनि जब मैले प्रभु येशू ख्रीष्टलाई चाहिँ आफ्नै रोजाइमा मैले ग्रहण गरेँ, अनि त्यसपछि उहाँबाट उहाँको सेवा गर्दाखेरि, उहाँसँग जिउँदाखेरि अनि उहाँको प्रेममा जिउँदाखेरि मलाई चाहिँ यति आनन्द हुन्थ्यो। अनि त्यो आनन्दलाई मैले फेरि छोडेर फर्कन मैले सकिनँ। अनि त्यही कारणले गर्दाखेरि जति पनि दाजुभाइ दिदीबहिनीहरू संसारको कुना काप्चामा जहाँसुकै हुनुहुन्छ, कतिजनालाई तपाईँहरूले चाहिँ यो क्रिस्चियन धर्म, विदेशी धर्म विभिन्नै आरोपहरू छ, ठिक छ, आरोप लगाउनुहोस् तपाईँहरूले, त्यो छुट्टै कुरा छ। तर चाहिँ तपाईँहरूलाई मैले के भन्छु भनेदेखि तपाईँहरूले विश्वासी के अरे क्रिस्चियन बन्नै पर्छ भन्ने छैन। वास्तवमा भने क्रिस्चियन भनेको एउटा रिलिजन पनि होइन, यो चाहिँ एउटा प्रभु येशू ख्रीष्टसँगको सम्बन्ध हो, रिलेसनसिप हो भनेर चाहिँ हामी यसलाई चाहिँ प्रसार गर्छौँ। किनभनेदेखि धर्म कर्म भन्ने कुरा र रिलेसनसिप सम्बन्ध भन्ने कुराको अर्थ तपाईँहरूलाई थाहा छ, म यो भनिराख्दिनँ। अनि प्रभु येशूसँग चाहिँ जब हामी रिलेसनसिप राख्छौँ अनि प्रभु येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँद्वारा बाहेक कोहीद्वारा पनि पिता कहाँ पुग्न सकिँदैन भनेर यूहन्ना 14:6 लेखिएको छ। त्यही कारणले गर्दाखेरि त्यो वचनलाई तपाईँले हेर्नुहोस्, किन त्यो भनेको रहेछ भन्ने कुरा। अनि जब यो कुरालाई चाहिँ मैले बुझ्दै गएँ अनि त्यसपछि मेरो जीवनमा यति निर्धक्क, मैले आनन्द मात्रै भन्दिनँ, मलाई कस्तो प्रकारको निर्धक्क छ भनेदेखि, कन्फिडेन्ट छ भनेदेखि, मानिस एकपटक जन्मिन्छ, जन्मेपछि एउटा कुरा चाहिँ निश्चित छ, त्यो चाहिँ मृत्युमा हामीले एभोइड हुन सकिँदैन। जब मृत्यु हुन्छ जब हामीले अन्तिम सास फेर्ने बेला आउँछ, हामीले चाहिँ त्यतिखेर कहाँ क्षमा माग्ने जाने, कहाँनिर चाहिँ हामी चाहिँ पुकार गर्ने, कसलाई पुकार गर्ने थाहा छैन। अनि त्यो पुकार हामीले गर्नु चाहिँ समय अहिले हो। यो संसारमा अहिले समय दिनुभएको छ प्रभु येशू ख्रीष्टले। उहाँलाई समय, यो समयमा चाहिँ हामीले चाहिँ उहाँलाई चिन्ने, उहाँलाई ग्रहण गर्ने, अनि उहाँलाई टेस्ट गर्ने, उहाँलाई चाहिँ चाख्ने। तपाईँलाई मन पर्दैन भनेदेखि तपाईँको शरीर, तपाईँको जीवन तपाईँको हातमा छ, तपाईँले चोइस गर्नु पाउनुहुन्छ। परमेश्वरले चाहिँ आदम र हवाको पालामा नै चोइस दिनुभयो, किनभने परमेश्वरले चाहिँ यस्तो प्रकारको प्रेम चाहनुहुन्थ्यो कि तैँले मलाई प्रेम गर भनेको प्रेम होइन, तर आफैले गरेको प्रेम। जस्तो कि छोराछोरीले तपाईँको बर्थडे आएको छ, छोराछोरीलाई चाहिँ तपाईँले भन्नुहुन्छ मेरो भोलि बर्थडे हो, तैँले चाहिँ मलाई चाहिँ यस्तो गिफ्ट किनिदिनुपर्छ, तैँले चाहिँ भव्यसँग मनाउनुपर्छ भनेर मनाएको ठिक छ कि केटाकेटीले चाहिँ आफैले उनीहरूले चाहिँ तपाईँले नभनी नै उनीहरूले चाहिँ मेरो बाबाको बर्थडे आयो सरप्राइज गर्ने गरी चाहिँ भोलि चाहिँ उनीहरूले तयार गरेको कुराहरू अनि गिफ्टहरू लिएको कुराहरू तपाईँले कुन चाहिँ मन पराउनुहुन्छ? उनीहरूले आफ्नै मनले दिएको जसले पनि मन पराउँछ नि। तपाईँले कर लाएर त सायद तपाईँले पाउनुहुन्छ, तर त्यो कर लाएर पाएको कुरो, छोराछोरीबाटै पाएको कुरो पनि त्यो चाहिँ कस्तो प्रकारको हुन्छ। तर उनीहरूले आफ्नै मनले, आफ्नै चोइसले मेरो बाउलाई, मेरो आमालाई म राम्रो गिफ्ट दिन्छु, उहाँलाई आज सरप्राइज बनाउँछु भनेर दिएको गिफ्टहरू कस्तो मजा आउँछ होइन। त्यस्तै परमेश्वरको योजना थियो। उहाँले चाहिँ आदम र हावालाई क्रिएट गर्नुभयो, तर आदम र हवालाई उहाँले चाहिँ एउटा फलद्वारा चाहिँ चोइस दिनुभयो। कुन चाहिँ रोज्छस् छोरा, त्यो रोज, किनभने तँलाई म प्रेम गर्छु, तैँले आफ्नै हृदयले प्रेम गरेको मात्रै म चाहन्छु। त्यस्तै प्रकारले चाहिँ उहाँले चाहिँ चोइस दिनुभयो। मानिसले यो चोइस दिने कुरामा चाहिँ धेरै कन्फ्युज हुन्छ, किन दिए त? किनभने त्यो प्रकारको प्रेम परमेश्वरले पनि चाहनुहुन्छ। आज हरेक बाउ आमा सिनियरहरूले पनि त्यस्तै प्रकारको प्रेम चाहनुहुन्छ। त्यही कारणले गर्दा हामीलाई चोइस दिएको छ, तपाईँको चोइस छ। मैले त प्रभु येशू ख्रीष्ट यस्तो हुनुहुन्छ भनेर चाहिँ मैले हजुरलाई भन्दैछु। मेरो जीवनमा परमेश्वरले प्रभु येशू ख्रीष्टमा आएपछि यति आनन्द आएको छ। मैले के खान्थिनँ, मैले जहाँ रक्सी के अरे खैनी त मेरो त त्यो बट्टाको खैनी हुन्थ्यो पहिले पहिले, त्यो बट्टाको खैनी त मेरो
दैनिकी थियो।
दैनिकी भन्दाखेरि त्यो बट्टाको त्यो ठुलो खालको बट्टाको चाहिँ आधी चाहिँ एक दिनमा खाइसक्थेँ, 2 दिन मात्रै मलाई पुग्थ्यो। त्यो खैनी चाहिँ कस्तो गर्थेँ भनेदेखि मैले चाहिँ अब यो निकाल्न आँट्यो भनेदेखि अर्को तयार बनाइहाल्नु पर्ने, टपअप गरिहाल्नु पर्ने क्या, त्यो खाली हुनै हुँदैन, म चपाएर सुत्थेँ म, अब त्यस्तो प्रकारको मान्छे। अनि पछिबाट त्यस्तै अरू थुप्रै थुप्रै छ होइन, लङ स्टोरी सर्ट। अनि मैले त्यो खैनी छोड्नको लागि मैले सकेको थिइनँ। मैले के अरे प्रभु येशू ख्रीष्टलाई ग्रहण गरिसकेपछि मैले धेरैसम्म मैले सकेको थिइनँ। तर पछिबाट जब मैले प्रभु येशू ख्रीष्टमा चाहिँ डर भय हुन सुरु गरेँ, त्यो छोड्नको लागि मैले के गरिनँ, मैले चाहिँ खैनीलाई चाहिँ अब म छोड्छु, म चाहिँ एउटा प्रभु येशू ख्रीष्टमा चाहिँ ग्रहण गरिसकेको मान्छे मैले किन यस्तो गर्दैछु भनेर चाहिँ म सोच्थेँ। अनि मैले चाहिँ ढाङढुङ लगेर चाहिँ थुपार्थेँ, बिनमा थुपार्थेँ। अनि म चाहिँ छटपटिन्थेँ, छटपटिन्थेँ, छटपटिन्थेँ। मैले 3 दिन 4 दिनपछि पनि फेरि त्यो मैला ढ्वाङको चाहिँ टिपेर ल्याएर चाहिँ मैले खान्थेँ। त्यस्तो व्यक्ति। तर मैले के गर्नुपर्ने कुरा भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। तपाईँहरूलाई मैले भन्दैछु, फास्टिङ एन्ड प्रे। जब मैले फास्टिङ एन्ड प्रेको साथमा प्रभु यो तपाईँलाई मन पर्दैन भनेदेखि मैले छोड्नु सकेको हुनुपर्छ। अनि मैले प्रार्थना गर्न सुरु गरेँ। अनि तब मैले चाहिँ त्यो मेरो मुखमा लाउँदाखेरि मलाई घिन लाग्न सुरु गर्यो। मेरो साथीहरूले चाहिँ मैले 2-3 दिन छोड्दाखेरि चाहिँ मलाई चाहिँ जिस्क्याउँदै लै खाए, त्यस्तो प्रकारको हुन्छ नि एउटा एटिच्युड होइन, दिइहाल्ने अनि खाने त्यस्तो हुन्थ्यो। तर जब प्रभुमा मैले राखेँ अनि त्यसपछि त्यो अम्बलहरू छोड्ने पनि शक्ति मैले पाएँ होइन। अरू अरू थुप्रै अम्बलहरू छ, त्यो म भन्दिनँ। तपाईँहरूलाई मैले भन्नु खोजेको के भनेदेखि तपाईँहरू कतिजना मान्छेले चाहिँ प्रभु येशू ख्रीष्टमा आउनको लागि समाज हुन्छ नम्बर 1, नातानालो हुन्छ नम्बर 2, अर्को चाहिँ अमल हुन्छ, अर्को बिहा विचार हुन्छ। यी सबै कुराहरूले गर्दाखेरि हामीलाई रोक्ने हो, त्यो नसोच्नुहोस्। सबभन्दा फर्स्टमा परमेश्वरलाई सबभन्दा प्रायोरिटी नम्बर 1 तपाईँले दिनुहुन्छ भनेदेखि अरू कुरा सबै मिल्दै जानेछ। ईश्वरको राज्य पहिले खोजी गर अनि अरू सबै कुरा थपिनेछ, परमेश्वरको वचनले भन्दछ।
त्यही कारणले गर्दाखेरि तपाईँ र मैले ईश्वरको राज्यलाई पहिले खोजौँ, अनि त्यसपछि अरू कुराहरू सबै मिल्दै जान्छ। मैले त्यस्तै गरेँ। मैले खैनी छोडिसकेँ र मात्रै मैले ग्रहण गरेको होइन, जाँडो सकेर मात्रै छाडेर मात्रै मैले ग्रहण गरेको होइन। मैले सबै कुरा खाँदैन थिएँ, तर मैले परमेश्वरको राज्यलाई पहिले खोजी गरेँ, अनि त्यसपछि उहाँलाई मैले बिन्ती चढाउन सुरु गरेँ, अनि मैले चाहिँ छोड्न सकेँ। त्यही कारणले गर्दाखेरि जति पनि यस्तो कुराहरूमा अड्किनु भएको छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूले सबभन्दा पहिले परमेश्वरलाई ग्रहण गर्नुको लागि तपाईँले पछि नहट्नुहोस्। जब ग्रहण गर्नुहोस् अनि त्यसपछि तपाईँलाई हरेक कुरा सघाउनुहुन्छ। मलाई सघाउने परमेश्वरले तपाईँलाई सघाउँछ। म यो बाजी ठोकेर भन्छु, म ग्यारेन्टी दिन्छु, तपाईँले प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेर तपाईँले कहिले पनि पछुताउनुहुन्न, यो पनि म तपाईँलाई ग्यारेन्टी साथमा भन्न सक्छु। तर एउटा कुरा कहिले पनि हामीमा मैले भन्न खोजेको होइन कि त्यो तपाईँले चाहिँ क्रिस्चियन हुनैपर्छ, मैले भन्न खोजेको होइन। यो एउटा शुभ समाचार हो। यो शुभ समाचार सबैले जान्न जरुरी छ। तपाईँको चोइस त्यसपछि रहन्छ, अनि त्यो नै हजुरहरूमा म राख्दछु। अनि हाम्रो प्रभु येशू ख्रीष्ट जीवित हुनुहुन्छ। त्यही जीवित भएको कारणले गर्दाखेरि मलाई स्पोर्ट आन्सर दिनुभयो। मेरो अन्तिम समयमा चाहिँ उहाँले स्पोर्ट मलाई चाहिँ आन्सर दिनुभयो। मेरो केही इन्चेस, केही मिलिमिटरको मा चाहिँ मलाई चाहिँ ज्यान जोगाउनु भयो। अनि किनभने उहाँको प्लान थियो त्यहाँनिर। तपाईँ हरेकजना तपाईँ परमेश्वरबाट चाहिँ सृष्टि हुनुभएको कारणले गर्दाखेरि तपाईँमा परमेश्वरको प्लान हुन्छ। तपाईँ परमेश्वरलाई ग्रहण गर्नु कहिले पनि पछि नपर्नुहोस्।